बाट सकिँदैछ र हाम्रा पुस्ताहरूले इतिहासमा पढ्नेछन्। आउँदो निर्वाचनको 84को मिसनमा आज देशभरिको पपुलर भोट ल्याएँ भनेर गौरव गर्ने हाम्रो माननीयजी अर्कोचोटि जमाना जफल भएर हार्नेवाला छन्। यो कुरा मैले आज यहाँ भविष्यवाणी गरेको छु उनकै निर्वाचन क्षेत्रमा आएर। यो कुरा तपाईँले लेखेर राख्नुहोस्, यो कुरा नोट राख्नुहोस्, किनभने एउटा पार्टी बन्नको निमित्त निश्चित सिद्धान्त चाहिन्छ, निश्चित विचार चाहिन्छ, निश्चित मूल्य मान्यता चाहिन्छ। म प्रश्न गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी के हो यसको सिद्धान्त, के हो यसको मूल्य मान्यता? रासोपा भेडा कि बाख्रा? म सोध्न चाहन्छु, रासोपा भेडा कि बाख्रा? यसले समाजवादी अभियानलाई अगाडि बढाउँछ कि, यसले पुँजीवादी अभियानलाई अगाडि बढाउँछ कि, यसले नवउदारवादी अभियानलाई अगाडि बढाउँछ कि, के हो यसको सिद्धान्त? सुरु गरेको 100 रुपियाँ वृद्ध भत्ता 4000 पुर्याउने केपी ओली हो, असहाय भित्ता बढाउने केपी ओली हो। त्यही भएर सामाजिक न्यायको कुरा गर्ने पार्टी नेकपा एमाले हो। हिजो मधेसमा एक मधेस एक प्रदेश भनिरहँदा उपेन्द्र यादव र महेन्द्र ठाकुरहरूलाई तह लगाएर सप्तरीमा जुझारु खालको कार्यक्रम गरेर मधेस जागरण अभियान चलाउने पार्टी नेकपा एमाले हो। त्यही भएर एमाले सामाजिक सद्भावको पार्टी हो, एमाले राष्ट्रिय एकताको पार्टी हो, एमाले धार्मिक सहिष्णुताको पार्टी हो। यहाँ हिन्दू धर्म र किराँत धर्म, हिन्दू धर्म र इसाई धर्म, हिन्दू धर्म र मुस्लिम धर्म, हिन्दू धर्म र बुद्धिस्ट धर्म मिलेर बसेको मुलुक हो। यो सामाजिक सद्भाव र धार्मिक सहिष्णुतालाई कुनै हर्के नामका बिर्खीहरूले बिथोल्न खोज्छन् भने मुर्दाबाद, यो बिथोल्न दिइने छैन। कुनै भीम उपाध्यायहरूले चितवनमा बसेको एउटा चेलीलाई राँगाको मासु खाएको फोटोलाई गाईको मासु खाएको भनेर दुष्प्रचार गर्छन् भने त्यो हुन दिइने छैन। अनि आमकाजी शेर्पा जस्ता अराजकवादी तत्त्वहरू कथित पहिचानवादीका नाउँमा एमाले विरुद्ध, सामाजिक सद्भावका विरुद्ध, राष्ट्रिय एकताको विरुद्ध लाग्छन् भने हामी त्यो सहनेवाला छैनौँ। त्यही भएर म राष्ट्रिय युवा सङ्घ नेपालका तपाईँ हरेक युवाहरूलाई भन्छु, तपाईँको शरीरमा पानी होइन, तपाईँको शरीरमा रातो र तातो रगत बग्न आवश्यक छ। अब तपाईँहरू डरपोक समर्थक होइन, तपाईँहरू जुझारु समर्थक हो नेकपा एमालेको। यस मानेमा तपाईँहरूले नेकपा एमालेलाई बलियो बनाउनुपर्छ, सशक्त बनाउनुपर्छ अनि दलाल नोकरशाही पुँजीपतिहरूलाई अगाडि बढाउँदै भ्रष्टाचारका असङ्ख्य काण्डहरूको सिर्जना गर्दै भन्सारका हाकिमहरू, मालपोतका हाकिमहरू अनि प्रहरीका हाकिमहरूलाई आफ्नो अनुकूलको मान्छे राख्दै अवैध नाकाबाट सामानका आयात निर्यात गर्दै मुलुकको राजस्व चौपट पार्दै समाप्त गर्दै राजनीतिमा भ्रष्टाचारीकरण, राजनीतिमा भ्रष्टीकरणको अभियान चलाउने नेपाली काङ्ग्रेस र त्यही बाटो पछ्याउँदै राजनीतिमा अपराधीकरणको बाटो अगाडि बढाउने माओवादी केन्द्रका विरुद्ध नेकपा एमाले शक्तिशाली उभिएको छ, उभिरहेको छ र भोलिको दिनमा पनि उभिनेछ। यति कुरा जनताको बिचमा हामीले राख्नुपर्छ। जब हामी सरकारमा गयौँ, राष्ट्रिय विकासका गम्भीर विषयहरूलाई हामीले गम्भीर ढङ्गले उठायौँ। पूर्व पश्चिम राजमार्गलाई एसियन राजमार्ग बनाउने पार्टी नेकपा एमाले, भित्री मधेसबाट मदन भण्डारी राजमार्ग बनाउने पार्टी नेकपा एमाले, मङ्सिरको दोस्रो हप्तादेखि हाम्रो पार्टीका अध्यक्षले सुरु गर्दै हुनुहुन्छ मध्य पहाडी राजमार्गको अभियान जो दार्चुलाबाट सुरु हुँदैछ, बैतडीको झुलाघाट हुँदै त्यो अगाडि बढ्छ र पाथरसम्म पुग्नेछ। त्यो पुष्पलाल राजमार्ग अथवा मध्य पहाडी राजमार्ग बनाउने पार्टी नेकपा एमाले, 65 वर्षदेखि अलपत्र परेको हुलाकी राजमार्ग बनाउने पार्टी नेकपा एमाले, भारतले नाकाबन्दी लगाइरहँदा नाकाबन्दीको विरुद्ध जुझ्ने र नाकाबन्दी खोल्ने नेता कमरेड केपी शर्मा ओली नेकपा एमाले। त्यसैगरी हाम्रो 65 वर्षदेखि हराएको लिम्पिया धुरा लिपुलेख र कालापानीको नक्सालाई चुच्चे नक्सा बनाएर फिर्ता ल्याउने अभियान चलाउने र संविधान संशोधन गरेर उपेन्द्र यादव काङ्ग्रेस र माओवादीहरूलाई नाकमा नत्थी लगाएर अगाडि हिँड्न सक्ने नेता कमरेड केपी ओली। हिजो नाकाबन्दीको बेला कलकत्ता बन्दरगाहबाट हाम्रो व्यापारिक सम्बन्धमा अवरोध भइरहेको बेलामा चाइना गएर व्यापार तथा पारगमन सन्धि गरेर हिन्द महासागरसँग मात्र होइन प्रशान्त महासागरसँग पनि हाम्रो व्यापारिक सम्बन्ध स्थापित गर्छु र हिन्द महासागर र प्रशान्त महासागरमा नेपाली झन्डा बोकेका पानी जहाज चलाउने हिम्मत गर्छु भन्ने नेता कमरेड केपी ओली र त्यही ओली केपी ओली कमरेडका हामी नेता कार्यकर्ता।
देशभरि हिजो मनमोहन अधिकारी 5 लाखबाट सुरु गरेको आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमलाई आज प्रत्येक पालिकामा 50 लाख, 1 करोड, 2 के अरे 50 करोड, 2 1 अर्ब, 2 अर्ब समपूरक अनुदान, विशेष अनुदान लगायतका अनुदान दिने पार्टी नेकपा एमाले। अहिले मेयर साहबले मलाई भन्नुभयो यो कालिकामा नेकपा एमाले जितेको कारणले यहाँ आज प्रदेशले सम्पूरक अनुदान दिएन। हिजो प्रदेश तहको मन्त्री भएको बेलामा यो क्षेत्रबाट हिजो जेएन कमरेड मुख्यमन्त्रीको सल्लाहकार भएको बेलामा, हिजो सुरेन्द्र पाण्डे कमरेड अर्थमन्त्री भएको बेलामा कमरेड सुरेन्द्र पाण्डे, जेएन थपलिया, दावा लामा, किशोर आउँदो निर्वाचनको 84को मिसनमा आज देशभरिको पपुलर भोट ल्याएँ भनेर गौरव गर्ने हाम्रो माननीयजी अर्कोचोटि जमाना जफल भएर हार्नेवाला छन्। यो कुरा मैले आज यहाँ भविष्यवाणी गरेको छु उनकै निर्वाचन क्षेत्रमा आएर। यो कुरा तपाईँले लेखेर राख्नुहोस्, यो कुरा नोट राख्नुहोस्, किनभने एउटा पार्टी बन्नको निमित्त निश्चित सिद्धान्त चाहिन्छ, निश्चित विचार चाहिन्छ, निश्चित मूल्य मान्यता चाहिन्छ। म प्रश्न गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी के हो यसको सिद्धान्त, के हो यसको मूल्य मान्यता? रासोपा भेडा कि बाख्रा? म सोध्न चाहन्छु, रासोपा भेडा कि बाख्रा? यसले समाजवादी अभियानलाई अगाडि बढाउँछ कि यसले पुँजीवादी अभियानलाई अगाडि बढाउँछ कि यसले नव उदारवादी अभियानलाई अगाडि बढाउँछ कि के हो यसको सिद्धान्त? त्यही भएर रासोपा भनेको छेपारे पार्टी हो। छेपारे पार्टीबाट कहिले पनि मुलुकको परिवर्तन सम्भव छैन। म फेरि पनि भन्छु, हाम्रा कतिपय साथीहरूलाई के लाग्यो होला भने मैले बोल्यो भने मेरो पपुल्यारिटी घट्छ भन्ने लाग्यो होला, मैले बोल्यो भने म प्रति आलोचना आउँछ भन्ने लाग्यो होला। निश्चित 20-30 जना मान्छेहरूलाई सोसियल मिडियाको दुरुपयोग गरेर वार रुम चलाएर गरिने आलोचनादेखि डराउने पङ्क्ति नेकपा एमालेको पङ्क्ति हुँदैन। हामी टाउकोमा कफन बाँधेर बढी भए मरिन्छ भनेर लागेको पार्टीहरू मदन भण्डारीले भन्नुभएको छ। सामन्त दलाल लोकशाही पुँजीवादका विरुद्ध सङ्घर्ष गर्दा मृत्यु आए पनि मृत्युसँग हामी सामना गर्नेछौँ, मृत्युदेखि डराएर भाग्ने छैन मदन भण्डारी भन्ने पार्टीको तिनै मदन भण्डारीका चेला हौँ हामी। त्यसो भएको हुनाले हामी मृत्युदेखि डराएर भाग्नेवाला छैनौँ। यो कुरा कमरेडहरूले बुझ्न आवश्यक छ। धेरै प्रश्नहरू छन्, म यी प्रश्नहरू साथीहरूलाई टेसाउन चाहन्छु। एमसिसीको बारेमा रविजीको धारणा के हो? घोषणापत्रमा उहाँले लेख्नुभयो एमसिसीको विरुद्ध हामी छौँ। अनि एमसिसीको मुख्य नायकले भियतनामका अवैध सम्पत्ति परिचालन गरेका एउटा नेताको श्रीमती विवाह गरेर श्रीमती बच्चा लगायत कुन देशमा बस्छन्, कसरी पढ्छन्, के गरिरहेका छन् भन्ने कुराको कुनै पारदर्शी जीवन नभएका संयुक्त राष्ट्रसङ्घमा जागिर खाएका, हिजो नव उदारवादका नाउँमा मुलुकलाई लुट्नको निमित्त आएका रामशरण महतहरूको चेला स्वर्णिम वाग्ले, जो एमसिसीका कट्टर प्रवक्ता हुन्, आज रवि लामिछानेका दोस्रो वरीयता क्रमका नेता हुन् स्वर्णिम वाग्ले। म रविजीलाई सोध्न चाहन्छु, तपाईँ एमसिसीको पक्ष हो कि विपक्षी हो? तपाईँले आफूलाई स्पष्ट पार्नुपर्छ, तपाईँ भेडा हो कि बाख्रा हो। महाराजाहरूले जबरजस्ती कर उठाउँथे, कुच उठाउँथे, आफूलाई मन लागेका अरौटे भरौटे धुपौले विभिन्न खालका रखेल सखेलहरूलाई जग्गा बाँड्थे, के बाँड्थे, पैसा दिन्थे, विभिन्न खालका इनाम दिन्थे, पुरस्कार दिन्थे, राज्यको बर्म लुट गर्थे र कोही बोल्न सक्ने थिएन। अनि यो रवि लामिछाने तिनै राजावादीहरूको पछि बसेर दर्शक कि भन्ने मलाई लागेको थियो, ज्ञानेन्द्र साई जस्तो। त्यही भएर आज धेरै बुद्धिजीवीहरूले ज्ञानेन्द्र साईको नाम राउटे राखिदिएका छन्। म राउटेहरूलाई सम्मान गर्न चाहन्छु। राउटे राखेर त्यो उसको नाम राउटे राखेर अपमान नगरौँ। राउटेहरूलाई त राज्यले विभेद गरेका कारणले, पछाडि पारेको कारणले, सुविधा सेवा सुविधा नदिएको कारणले, शिक्षा नदिएको कारणले उनीहरूलाई पछाडि पार्यो। त्यही भएर उनीहरूको अपमान गर्नु हुँदैन। चेतनाका हिसाबले, विवेकका हिसाबले पुरातन विचार बोक्ने ज्ञानेन्द्र साईको पक्षमा रवि लामिछाने जाला जाला जस्तो भइसकेका छ। अनि जब पुँजीवादीहरूले दोस्रो विश्वयुद्ध भयो, पहिलो विश्वयुद्ध भयो, नेपोलियन जन्मे, हिटलर जन्मे, अनि उनीहरूले अर्थतन्त्र कब्जा गरे। हिजो सामन्तवादी अर्थतन्त्रलाई पुँजीवादीहरूले निजीकरणको अवधारणा ल्याए, राज्यले सारा स्रोत साधन र शक्ति बजार भावदेखि लिएर सबै कुरा निजी क्षेत्रले गर्नुपर्छ भन्ने अवधारणा ल्याए। पछि नव उदारवादीहरूले के कुरा ल्याए भने राज्यले जहिले पनि जनताहरूलाई शोषण गर्न खोज्छ, कानुन लगाउन खोज्छ, दबावमा राख्न खोज्छ, जनताहरू जहिले पनि स्वतन्त्र चाहन्छन्। त्यही भएर नव उदारवाद भनेका निश्चित 100, 150, 200 व्यक्तिहरूले राज्यका स्रोत साधनलाई कब्जा गर्ने, 5% जनताले के अरे व्यक्तिहरूले राज्यका स्रोत साधन कब्जा गर्ने नीति हो। यो बेठीको नव उदारवाद भनेको प्रत्येक व्यक्ति धनी हुनुपर्छ, प्रत्येक व्यक्ति इन्डिभिजुअल बाँच्नुपर्छ भन्ने मान्यता हो। मलाई लागेको थियो रवि लामिछाने त्यही मान्यता बोक्छ। तुलनात्मक रूपमा पुँजीवादभित्र यो मान्यता अलिक प्रगतिशील हो अरू मान्यताभन्दा। मैले जब अस्ति रवि लामिछानेको उद्योगपतिहरूसँग गरेको भाषण सुने म छ्याङ्ग भएँ, म त भर्याङबाट खसे जस्तो भएँ। उनी त नव उदारवाद पनि होइन रहेछ, आर्थिक उदारवाद पनि होइन रहेछ, दलाल नोकरशाही पुँजीवादको पक्ष पोषण गर्ने र जनार्दन शर्मा जो समाजवादको वकालत गर्दै करका दर रेटहरू सेटिङ गर्दै अनि वर्षमान पुन, नन्दकिशोर पुन, ओन्सरी घरतीहरू सुन तस्करसँग मिल्दै उनलाई नक्कली नागरिक बनाइदिँदै अनि महराका बाउछोराहरूले गरेको धन्दा जे छ, रवि लामिछाने मौका पायो भने त्योभन्दा फरक ढङ्गले जालान् जस्तो मलाई अस्तिको उनको उद्योगीहरूको भाषणबाट म कन्भिन्स भइनँ। अनि अर्को रमाइलो कुरा, 3-4 दिन अगाडि एउटा अन्तर्क्रिया सुन्ने मौका पाएँ मैले पनि। मैले सोसियल मिडियामा हालेको त्यो कुरा उनका चेला चपेटाहरूले तर्कहीन आलोचना गरिरहेका छन्। म चुनौती दिन्छु, तर्कवाला आलोचना गर्न आउनुहोस्, म यहीँबाट चुनौती दिन्छु। गाली गलौज र तर्कहीन आलोचनालाई एउटा भनाइ छ, good question good answer, bad question no answer. आउनुहोस् गुड क्वेसन लिएर। अन्तर्क्रियाका केही झलकहरू म तपाईँलाई बताइदिन्छु। एकजना बहिनीले आफू पीडित भएको कुरा गुनासो गर्नुभयो, पत्रकारले साथ दिएन भने भन्नुभयो, रासोपाले साथ दिएन भन्नुभयो। अनि त्यो कार्यक्रम सञ्चालक थिए रमेश प्रसाई, कहाँबाट बुद्धि बिग्रेर यिनी पनि त्यता लागेका छन्। यिनी आँखा नदेखे भए पनि राम्रै क्षमता भएको मान्छे हो, सबैले माया गरेका मान्छे, यिनको बुद्धि कहाँबाट बिग्रियो यिनी त्यता लागेका छन्। अनि उनले रोजे यो चितवन दुईका जनता मात्रै बोल्ने कार्यक्रम हो, यहाँ पार्टीको कुरा बोल्न पाइँदैन, यहाँ रविजी माननीय सांसद भएर आएको, त्यही भएर बोल्न पाइँदैन। सक्यो। त्यो महिला कत्रो आशा उत्साह बोकेर आफ्नो पीडा त्यहाँ सुनाउन आएकी थिइन्, समाधान खोज्न आएकी थिइन्, उनलाई त्यहाँ बोल्न दिएन। लोकतन्त्रमा मान्छेको बोली बन्द गराउने कुरा सोसियल मिडियाबाट यिनीहरूले बन्द गराइरहेका थिए, आज यिनीहरूले माइकबाट पनि बन्द गराउँछन् भन्ने कुराको एउटा उदाहरण हो त्यो। अनि अर्को एकजना भाइले प्रश्न सोध्नुभयो, भरत नगरपालिकामा फलानु वडामा 500 मिटर बाटो रातो फितामा त्यो काटियो। उनले जवाफ दिन सकेन, किनभने विकासको बारेमा उनलाई बेसिक कुरा पनि थाहा छैन। डिपिआर कहाँबाट बन्छ, रेडबुकमा योजना कसरी बन्छ, डिभिजन कार्यालयको भूमिका के हो, महानगरको भूमिका के हो, प्रदेशको भूमिका के हो, बेसिक कुरा विकासको क ख ग घ पनि उनलाई थाहा छैन। हिजो कृष्ण भक्त छँदा कृष्ण भक्तले विकास गरेन भनेर स्याल हुइया गर्ने राजसभा बनाउँदाहरू आज विकास त कहाँ सांसदले गर्ने हो र, विकास त स्थानीय तहले गर्ने हो। त्यही भएर यो बाटो किन बनेन भन्ने कुरा त स्थानीय तहले सोध्नुपर्छ भन्ने गैर जिम्मेवारपूर्ण जवाफ दिन थालेका छन्। अनि डीले के जवाफ दिन्छन् भने चालु आवामा काम नभएको बजेट फेरि जान्छ, त्यो बजेट महानगरमा होला, महानगरमा गएर बुझ्नुहोस् भन्छ। नानीका बारे तराउँछु भन्थ्यो, अहिले त नानीसँग गएर बुझ्नुहोस् भन्न थाले। अनि अर्को एउटा भाइले सोध्छन्, मेरो वडाको फलानु टोलको 50 मिटर बाटो अहिलेसम्म बनेन, जम्मा 50 मिटर, 50 मिटर भनेको 100 हात, 100 हात बाटो बनेन। अनि उनले जवाफ दिन्छ, हामी बडो गम्भीर ढङ्गले यो विषय भनिरहेका छौँ, मैले मेयरको पिएलाई पनि भनेको छु, वडा अध्यक्षलाई पनि भनेको छु, नानीका बा केपी बा र शेरबहादुर देउवालाई तलाउँछु भन्ने रवि लामिछाने आज नानीको पिए र त्यही नानीको मातहतको वडा अध्यक्षको शरणमा पुगेछन् विकासका सन्दर्भमा। दया लागेर आयो मलाई त्यो अन्तर्क्रिया सुन्दा, साँच्चीकै दया लागेर आयो। अनि एउटा साथीले भनेर सोध्छन्, 254 दिनदेखि मैले निवेदन दिएको छु, मेरो सुनवाई भएन तपाईँको पार्टीको उजुरी पेटिकामा। अनि उनले जवाफ दिन्छन्, अहिलेसम्म 254 दिन होला, हामी कतै व्यस्त भएर हेर्न भ्याएनौँ, त्यही भएर हामी हेर्छौँ, अब फलोअप गर्छौँ। अनि अर्को एउटा साथीले पनि फोन उठ्दैन, उठिहाल्यो भने पनि मिटिङमा छ भनिन्छ, हामीलाई सांसद भएको पनि फिल भएन, मर्दा पर्दा कहिले पनि भेटेनौँ। अनि उनले के जवाब दिन्छन् भने, म त राष्ट्र बनाउन आएको मान्छे हो, त्यही भएर मर्दा पर्दा मलाई आउने फुर्सद भएन। कृष्ण भक्त जस्तो जिल्ला बनाउन आएको हो र म? रामप्रसादले जिते भए आउँथ्यो होला, उनी जिल्ला बनाउन आएको। अब मैले जिते, म त राष्ट्र बनाउन आएको, त्यही भएर कृपया माफ गर्नुहोस्, म आउन्न, म चमत्कार गर्छु, हेर्नुहोस् केही समय। अनि ताली बजाए त्यहाँ अन्धभक्तहरूले चमत्कार होला भनेर। यतातिर कता एउटा मन्दिरको उद्घाटनमा आएको देखाएँ मैले एक पैसा हाल्न सकिनँ, भगवान्को कृपाले आफै बन्यो। मन्दिरमा 10 लाख हाल्ने हैसियत छैन। मुगलिङको पहिरो जाँदा एउटा असल ट्राफिकको हल्लारभन्दा राम्रो अभिनय गरेर रोक्ने, रोक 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 रोक, आइज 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 आइज, बस्नु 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 भन्दै छिटकी पुग्ने क्षमता भएका मान्छेलाई तपाईँले यहाँबाट निर्वाचित गरेर जिताउनु भएको छ। अनि त्यस्ताको आयु 5 वर्षभन्दा बढी टिक्छ? 5 वर्षभन्दा बढी आयु टिक्दैन। कहाँ हरायो माछामा आत्मनिर्भर बनाउने अभियान? कहाँ हरायो कुखुरा र अन्डामा आत्मनिर्भर बनाउने अभियान? कहाँ हरायो निलो बस? कहाँ हरायो एम्बुलेन्स? कुन राष्ट्रले अनुदानमा दिएको थोप्रो एम्बुलेन्स चलाएर गरेको नौटङ्की कहाँ हरायो? त्यही भएर यस्ता नौटङ्कीका विरुद्ध नेकपा एमाले र राष्ट्रिय युवा सङ्घ नेपालले सशक्त अभियान चलाउनुपर्छ। यही कुराको आह्वान गर्नुको निमित्त स्वास्थ्य स्थितिले साथ दिँदा नदिँदा पनि म यहाँ आएको हो। त्यही भएर म फेरि पनि भन्छु कमरेडहरू, बन्द सत्र सुरु हुनेछ। जेएन कमरेड लगायतका नेताहरू यहाँ हुनुहुन्छ, सीता सुवेदी लगायतका युवा सङ्घको उपाध्यक्ष हुनुहुन्छ, म र क्षितिजी अहिले चाँडै जाँदैछौँ। तपाईँहरूले गम्भीर ढङ्गले छलफल गर्नुहोस्, अघिल्लो कार्यकालको समीक्षा गर्नुहोस्। राष्ट्रिय युवा सङ्घ नेपालको mission next election target new जेनेरेसनलाई support गर्नुहोस्, त्यसको योजना बनाउनुहोस्, वडा वडासम्म संस्थापीकरण गर्नुहोस्, वडा कमिटी र टोल कमिटी बनाउनुहोस्, प्रशिक्षण कार्यक्रमको आयोजना गर्नुहोस्, 16 देखि 24 वर्षका युवालाई हरेक कमिटीमा 33% कमसेकम ल्याउनुहोस्, महिला युवालाई हरेक कमिटीमा 33% अनिवार्य ल्याउनुहोस्। एक कमिटी एक रचनात्मक काम, एक कमिटी एक खेलकुदको काम, एक कमिटी एक उत्पादन जस्ता साह्रै लोकप्रिय कार्यक्रमहरू युवा सङ्घ नेपालले ल्याएको छ, त्यसलाई अगाडि बढाउनुहोस्। वृक्षारोपण कार्यक्रमलाई राष्ट्रिय अभियानको रूपमा ल्याएको छ, एक युवा 5 बिरुवा जस्तो अभियान ल्याएको छ, त्यसलाई अगाडि बढाउनुहोस्। र राष्ट्रिय युवा सङ्घ नेपाल भनेको नेकपा एमालेको मेरुदण्ड हो। अब तपाईँ जाग्नु भएको छ, सङ्गठित हुनुभएको छ। आउँदो निर्वाचनमा यो क्षेत्रमा नेकपा एमालेलाई पुनः स्थापना गर्नुको निमित्त आउँदो निर्वाचनमा चितवनबाट फेरि नेकपा एमाले जिताउने र देशभरिबाट एमालेलाई बहुमत ल्याउने, एमालेलाई राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने, समृद्ध नेपाल र सुखी नेपालीको अभियान जो कमरेड केपी ओलीको राष्ट्रिय अभियान छ त्यसलाई पुरा गर्ने र हामी सबै नेपालको कम्युनिस्ट आन्दोलन जोगाउनुको निमित्त, नेकपा एमाले जोगाउनुको निमित्त कमरेड केपी ओलीमा समाहित गरेको आन्दोलन हामी जोगाइरहेका छौँ, बचाइरहेका छौँ। त्यही भएर केपी ओलीलाई नेताको रूपमा अगाडि बढाउने, भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढाउने र यो पार्टीको उत्तराधिकारी कोही हो भने त्यो केपी ओली हो। केपी ओलीले चाहेको मान्छे हो। त्योभन्दा फरक ढङ्गले काहीँ कतै गुटबन्दीका बिउहरू निस्किन खोजेका छन् भने पनि त्यसलाई रोक्ने युवा सङ्घ नेपालको यही लाइन हो, यही स्पष्ट निर्देशन हो। यो कुरालाई फलोअप गर्ने गरेर तपाईँहरूले अगाडि बढ्नुहोला। सङ्गठनभित्रको अराजकता, दक्षिणपन्थी प्रवृत्तिलाई नियन्त्रण गर्नुहोला। काहीँ कतै समस्याहरू आएका छन्, अप्ठ्यारोहरू आएका छन्, अन्तर्विरोधहरू देखेका छन् भने राष्ट्रिय अन्तर्विरोध र केन्द्रीय अन्तर्विरोधका अगाडि हाम्रा अन्तर्विरोध गौण हुन्छन्, पार्टीभित्रका अन्तर्विरोधहरू भित्रतापूर्ण हुन्छन्, त्यसलाई समाधान गर्ने, छलफल गर्ने। यहाँ कमरेड कमल पाठक हुनुहुन्छ, प्रकाश ढुङ्गाना हुनुहुन्छ, पार्टीको तर्फबाट युवा सङ्घ र मोर्चा हेर्ने नेताहरू रामप्रसाद कमरेड अध्यक्षको हिसाबले हुनुहुन्छ, पार्टी युवा सङ्घका अध्यक्ष हुनुहुन्छ, सचिव हुनुहुन्छ। उहाँहरूसँग सल्लाह गर्दै यहाँ आएका सबै समाधानको उपाय दिँदै यो अधिवेशनबाट नेतृत्व सर्वसम्म ढङ्गले तपाईँले चयन गर्नुहुनेछ भन्ने मेरो अपेक्षा छ। बाई the way, सर्वसम्मत भएन भने लोकतान्त्रिक पद्धतिलाई अपनाउने कुरामा हामी पछाडि पर्दैनौँ, तर लोकतान्त्रिक विधिलाई अप्नाइरहँदा कुनै पनि कुश बाँकी नरहने गरेर तपाईँले अभ्यास गर्नुहोस्। मैले यिनै कुरा तपाईँहरू सामु राख्दै तपाईँको दशौँ जिल्ला अधिवेशन पूर्ण रूपमा सफलताको कामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। अभिवादन।